नमस्ते साथीहरू, यो अहिले तरकारीको बेर्नाको व्यवसाय गर्न सके भने चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। यो यसरी चाहिँ टनेलहरू बनाएर, लो टनेल बनाएर चाहिँ तरकारीको बेर्ना उत्पादन गर्न सकियो भने अहिले बेर्नाको साह्रै अभाव छ, गुणस्तरीय बेर्नाको। यहाँनिर चाहिँ अहिले देख्न सक्छौँ। यो तरिकाले चाहिँ तपाईँहरूले काउली, बन्दा, ब्रोकाउलीको चाहिँ बेर्ना तयार गर्न सक्नुहुन्छ। यसरी काउली, बन्दा, ब्रोकाउली जस्ता तरकारीहरूको बेर्ना उत्पादन गरेर यस्तो खालको चाहिँ संरचना बनाएर चाहिँ यहाँहरूले पानीबाट चाहिँ जोगाउन सक्नुहुन्छ र बेर्ना उत्पादन गर्न सक्नुहुन्छ। अहिले यसको बजार एकदमै राम्रो छ। सिजन अनुसारको नर्सरी स्थापना गरेर यहाँहरूले चाहिँ नर्सरी स्थापना गर्नुभयो भने यसको बजार चाहिँ एकदमै राम्रो रहेको छ। अहिले यहाँ चाहिँ यो बगही भन्छ, यो चाहिँ गुलरिया नगरपालिकामा पर्ने यहाँको किसानले यो तरिकाले चाहिँ लो टनेलमा तरकारीको बेर्ना उत्पादन गर्नुभएको रहेछ। त्यस कारणले म चाहिँ यहाँहरूलाई यो नर्सरी, लो टनेल नर्सरी यसरी बनाउन सकिन्छ है। र यसलाई चाहिँ यसरी चाहिँ व्यावसायिक रूपमा लान सकियो भने योबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने चाहिँ देखाउन खोजेको हुँ। धन्यवाद।